यो के दाँती हो? यो केम चेनको माथिको दाँती फरक छ, हेडमा रहने दाँती। यो चाहिँ केमा कनेक्टिङमा सेट भएको दाँती हुन्छ।
कुन चाहिँ गुरु?
कनेक्टिङमा एउटा पिन हुन्छ यहाँ हेर है,
हेर्नु त कुन चाहिँ?
त्यो होइन चुच्चो प्लास, अर्को हरियो हरियो प्लास छ होइन र यहाँ चुच्चो खालको प्लास केही छैन, त्यति खालको ल ठिक छ, केही भएन। त्यो उवाला थिच्दाखेरि टाइट हुने प्लास चाहिँ त्यो हो नि त।
यो त छ, यो त छैन।
यसमा कनेक्टिङमा एउटा पिन छ, त्यो पिनको भागमा यो बस्छ। यो बस्ने भनेको यो यताउता बस्यो भने के हुन्छ, त्यसको पोइन्ट हामीले जुन टाइमिङ हेर्ने गर्छौँ नि, त्यो टाइमिङ हेर्नको लागि हामीले कहाँनिर यो कटिङ भाग हेर है भाइ, यहाँ सुन है, यो कटिङको भाग सबभन्दा बाहिर आएको बेला यो हो त, हो कि होइन हेर है भाइ, अन्त गफमा नलाग है, यहाँ हेर है
त्यो त टाइट हुने होइन, उता छ उता होइन,
माथि तल
ल, यो सबसे माथि आएको बेला यो हो।
यो चाहिँ हो।
यो माथि आएको बेलामा के हुँदो रहेछ, यो कटिङको मेन कटिङ भाग यहाँनिर एउटा के छ, यहाँ चिन्हल दिएको छ, यो
माथि यहाँ दुइटै लाग्यो।
हो सिधा
चिन्हलसँगै के हुन्छ, स्ट्रेट हुन्छ है।
गुड।
त्यति बेला म्याग्नेट के छ, टीमा छ।
माथि टीमा
त्यो म्याग्नेटको पनि त्यहाँ म्याग्नेट की प्रयोग गरे हुन्छ, कीमा ठ्याक्क ठाउँमा भएपछि त्यति बेला चाहिँ म्याग्नेटको टी लेखिएको भाग चाहिँ माथि पोइन्टमा एरो दिएको छ चेम्बरको माथि, त्यो एरोमा राखिसकेपछि के भयो, त्यति त्यो पोजिसनमा चाहिँ हामीले हरेक पार्ट्सहरू चाहिँ के गर्ने, फिट गर्ने होइन त।
थपकाजी ग्रुपमा हाल है।
के
यो पनि निकाल्नु
त्यो ननिकाल, निक्लिँदैन होला, निक्लिँदैन।
अब यो लक खोल्ने
अब सुन, मलाई फेरि अब के दियो, 8को टी दियो ल।
आठवटी के भन्नु
यसको फुल भिडियो नै बनाएर राख ल। मैले जे जे पार्ट्स खोलेको छु त्यो भोलि न उल्टो फिट गर्छु कि सुल्टो फिट गर्छु, तिमीहरूले चेक गर्नलाई पनि सजिलो हुन्छ है।
बनायो भैया।
यसलाई के गर्ने, हामीले यसलाई यो पनि निकाल्यौँ।
निकाल्ने
अस्ति मैले एउटा पल्सरको कि कुनको, मैले 220को यो चिज थिएन जस्तो लागेको थियो मलाई, हो थिएन जस्तो लाग्छ, थिएन नै।
के लोवर भयो भने हुने
हजुर हजुर सुन न,
फाइदामा
220मा किक हुन्छ, अनि किकको कनेक्सन कहाँ जोडिया रहेछ अहिले, त्यो कुरा भन न।
हुँदैन।
मैले यो त्यो कुरो आउँछ कि आउँदैन भनेर मात्र मैले सोधिरहेको छु।
बल्ल
जुन किक भएको 200 एनएसमा पनि हुँदैन, किन हुँदैन?
हुँदैन।
200 एनएसमा पनि किक छैन। जस्तो अघि भाइले के भन्यो, आयल पम्पमा चाहिँ प्राइमेरी गियरको दाँती लागेको हुन्छ भन्यो, तर यसमा के थिएन, लागेको थिएन।
सही बात, सही बात।
त्यसलाई प्राइमेरी गियरमा दाँतीमा लाग्नको लागि त्यसको कनेक्सन कहाँबाट जोडिएको थियो, क्लच हाउसिङबाट थियो। प्राइमेरी गियरको क्लच हाउसिङमा गयो, क्लच हाउसिङको कहाँ पनि थियो, यो बाइलेन्सरको यो यसमा पनि टच थियो, यहाँ के थियो, यो किक सापटमा आउने दाँतीमा पनि थियो, र यो किक सापट भयो, यो किकको भाग यस्तो छ ल। अब यो पनि के हुन्छ, पोइन्टमा हुन्छ होला है। यो आउला त त्यतिकै सिधै ताने भएर आउँदैन, तर यसलाई के गर्नुपर्छ, यताउता घुमाउनु पर्छ है।
नट छ यो खोलिने आउँछ।
पखन पखन,
त्यो बाँकी आउँछ काम।
मलाई किक चाहिँ ल्याउ त, किक ल्याउ त।